नमस्ते, म चलचित्र निर्माता निर्देशक किसान पोखरेलको मेरो चर्चित चलचित्र आगोको बारेमा म केही जानकारी गर्न गइरहेको छु। यो चलचित्र 2058 सालमा निर्माण भएको हो। यो चलचित्र तत्कालीन माओवादी जनयुद्धको विषयवस्तुमा आधारित चलचित्र हो। हामीले त्यतिखेर विषयवस्तु छनौट गर्दा जनयुद्ध अथवा माओवादी द्वन्द्व उत्कर्षमा थियो, राज्य पक्ष पनि दमनमा उत्रिरहेको अवस्था थियो। यो विषयवस्तुमा चलचित्र निर्माण गर्दा आम दर्शक श्रोताहरूलाई एउटा सन्देश दिन सकिन्छ भन्ने उद्देश्यले चलचित्र निर्माण सुरु गरेका थियौँ। हामीले त्यो चलचित्रको मुख्य विषयवस्तु चाहिँ माओवादी द्वन्द्व र राज्य पक्षको दमनको बिचमा रहेर त्यो चलचित्रको कथा वस्तु छनौट गरेका थियौँ। सुरुमा यो चलचित्रमा तत्कालीनको चाहिँ सुपरस्टार शिव श्रेष्ठलाई अनुबन्धित गरेका थियौँ। पछि शिव श्रेष्ठले चाहिँ समय दिन नसक्दा हामीले फेरि नायकको खोजी गऱ्यौँ। नायकको खोजी गर्ने क्रममा थुप्रो नायकहरू मध्येबाट सुशील छेत्रीको नाम आयो। अनि हामीले सुशील छेत्रीसँग चाहिँ सम्पर्क गरेर उहाँको चाहिँ अडिसन लिँदाखेरि यो चलचित्रको कथा बोक्न सक्ने, एउटा नृत्यमा पनि पारङ्गत भएको हुनाले यो चलचित्रलाई न्याय दिन सक्छन् सुशील छेत्रीले भन्ने ठानेर हामीले सुशील छेत्रीलाई अनुबन्धित गऱ्यौँ। अनि त्यसपछि त्यतिखेरका चर्चित हिरोइनहरू जस्तो निरुता सिंह, विपना थापा, सारङ्गा श्रेष्ठलाई चाहिँ हामीले चाहिँ नायिकाको रूपमा अनुबन्धन गऱ्यौँ। अनि यो चलचित्र तत्कालीन अवस्थामा निर्माण गर्दाखेरि नै बहु चर्चित बन्न पुग्यो, किनकि यो विषयवस्तु नै चर्चित थियो। त्यतिखेरको माओवादी जनयुद्धले उठाएका राम्रा पक्षहरू जस्तो गाउँमा तासको बहिष्कार, रक्सीको बहिष्कार, महिला हिंसाको विरुद्धमा आदि विभिन्न राम्रा पक्षहरू पनि थिए। ती पक्षहरूलाई पनि हामीले समेटेका थियौँ। त्यसकारण यो चलचित्र अझै चर्चित बन्यो। अनि यो मिडियाका साथीहरूले पनि यो चलचित्रलाई धेरै नै सहयोग गर्नुभयो र धेरै चर्चा परिचर्चा बटुल्दै बटुल्दै यो चलचित्र निर्माण सम्पन्न भयो। निर्माण सम्पन्न भएपछि अब चलचित्र सेन्सर गर्ने अवस्थामा पुग्यो। सेन्सर गर्दाखेरि त्यतिखेर गृह मन्त्रालय अन्तर्गतका सहसचिवले पनि हेर्ने मनसाय व्यक्त गर्नुभयो र चलचित्र सेन्सरमा जाँदा उहाँहरूले हेर्दाखेरि तत्कालीन अवस्थामा यो चलचित्रलाई प्रदर्शन गर्न अनुमति दिन नसकिने भनेर चलचित्रलाई प्रतिबन्ध गरियो। त्यो प्रतिबन्ध गरेपछि त्यसको पुनरावेदन गर्ने एउटा चाहिँ नियम रहेछ। पुनरावेदन गर्नुभन्दा अगाडि केही मानव अधिकारवादीहरूलाई यो चलचित्र देखाउनु पर्यो भनेर हामीले रिपोर्टर्स क्लब पुतली सडकमा चाहिँ कार्यक्रमको आयोजना गऱ्यौँ। त्यतिखेर दमननाथ ढुङ्गाना, पद्मरत्न तुलाधर, लीलामणि पोखरेल, सिन्धुनाथ प्याकुरेल जस्ता मानव अधिकारवादीहरूलाई जम्मा गरेर हामीले चलचित्र प्रदर्शन गरिरहेका थियौँ। त्यो चलचित्र प्रदर्शन हुँदाहुँदै पहिला चलचित्र देखाउने र अनि चलचित्र किन प्रतिबन्ध गर्न लगायो त तत्कालीन सरकारले, यसमा के त्यस्तो अप्ठ्यारा छन् भनेर प्रेस मिट गर्ने चाहिँ कार्यक्रम थियो। हामीले प्रेस मिट गर्न नपाउँदै चलचित्र प्रदर्शन हुँदाहुँदै एउटा गृह मन्त्रालयबाट मलाई फोन आयो, तुरुन्तै सिनेमा देखाउन बन्द गर्नुहुन्छ कि तपाईँहरूलाई त्यहीँबाट हामी एरेस्ट गरौँ भनेर चाहिँ त्यो तत्कालीन सहसचिवले चाहिँ मलाई फोन गर्नुभयो। हामीले चलचित्र आधा आधी देखाएर बन्द गऱ्यौँ र अनि एउटा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भयो। त्यो अन्तर्क्रिया कार्यक्रममा यो चलचित्र प्रतिबन्ध गर्ने कुनै खास कारण छैन, एउटा व्यक्तिको मौलिक अधिकार वा स्वतन्त्रतामाथि हनन गरेको छ त्यो सरकारले भनेर एउटा निष्कर्ष निकाल्यौँ। भोलिपल्ट आम सञ्चार माध्यममा त्यो चाहिँ फैलियो अनि त्यसको एउटा चाहिँ सरकारलाई एउटा दबाब पनि पर्यो। दबाब परेपछि फेरि हामीले चाहिँ पुनः सेन्सर गर्नको लागि पुनरावेदन गऱ्यौँ। पुनरावेदन गर्दा फेरि त्यो जुन अहिलेको सेन्सर बोर्ड छ त्योभन्दा माथिल्लो स्तरमा एउटा चाहिँ बोर्ड हुँदो रहेछ। त्यो बोर्डले चाहिँ चलचित्र हेऱ्यो। चलचित्र हेरेपछि फेरि पनि हामी चाहिँ यो चलचित्र हामी प्रदर्शन गर्न अनुमति दिन सक्दैनौँ भनेपछि हामीले फेरि त्यसलाई चाहिँ सर्वोच्च अदालतमा चाहिँ मुद्दा हाल्यौँ। सर्वोच्च अदालतले फेरि एकपटक चाहिँ सचिव स्तरीय रूपमा चाहिँ चलचित्र हेरेर इजाजत दिनु भन्ने खालको चाहिँ आशयको चाहिँ आदेश गर्यो। त्यो आदेश गरेपछि हामीले चाहिँ चलचित्र फेरि सेन्सरमा देखायौँ। देखाउँदा लगभग लगभग 13-14 महिना बितिसकेको थियो। चलचित्रको लगानी एकातिर थियो अनि अर्कोतिर हामीलाई एउटा मानसिक तनाव पनि भइराखेको थियो। विभिन्न खाले दबाब आउने, यिनीहरू माओवादी हुन्, यिनीहरू चाहिँ लाई कोहीले अब यिनीहरूलाई चाहिँ थुनाउनु पर्छ भन्ने, कोहीले चाहिँ होइन यिनीहरूको चाहिँ अब सच्चा चलचित्र निर्माताहरू हो, यिनीहरूलाई चाहिँ चलचित्र निर्माण गर्न दिनुपर्छ, वाक स्वतन्त्रता हुनुपर्छ, लेख्ने बोल्ने हक अधिकार हुनुपर्छ भन्ने खालका पनि आवाजहरू उठे। त्यतिखेर म सम्झन्छु सबभन्दा बढी हामीलाई सपोर्ट गरेको चाहिँ मिडियाले हो। उहाँहरूले चाहिँ होइन यो चलचित्र प्रदर्शन गर्न दिनुपर्छ भनेर एक खालको चाहिँ दबाब दिएपछि त्यो पुनरावेदन गरेको सेन्सर बोर्डले केही दृश्यहरू हटाएर चलचित्र प्रदर्शन गर्न दिने र एउटा शर्त के थियो भने त्यतिखेर गणेशमान शान्ति अभियान भन्ने एउटा चाहिँ तत्कालीन सरकारले एउटा कार्यक्रम ल्याएको थियो। त्यो कार्यक्रम अन्तर्गत माओवादीले हतियार सिलिन्डर विश्राम गरेको दृश्य खिच्नुहोस्, अब यो द्वन्द्वबाट शान्ति सम्भव छैन, अब हामी यो हतियारहरू समर्पण गर्छौँ र हामी अब शान्तिपूर्ण युद्ध मार्फत नै जनताको चाहिँ मौलिक हक अधिकार जीविका जनजीविकाका प्रश्नहरूमा हामी आन्दोलन गर्छौँ भनेर एउटा चाहिँ दृश्य जोड्न लगाइयो। त्यो दृश्य छायाङ्कन गरियो। त्यो दृश्य छायाङ्कन गरेर फेरि सेन्सर बोर्डमा चाहिँ देखाएपछि उहाँहरूले चाहिँ चलचित्र प्रदर्शन गर्ने अनुमति दिनुभयो अनि चलचित्र प्रदर्शन भयो। अब भोलि चलचित्र प्रदर्शन छ, आज व्यापक प्रचार प्रसार भयो। त्यतिखेर चाहिँ हामीले अब रिलबाट खिचेको हुनाले हामीसँग जम्मा 6वटा रिल थियो। त्यो 6वटा रिल हामीले 12वटा हलमा क्यारिङ गरेर चलायौँ। त्यो चलाउँदाको पहिलो दिनै अत्याधिक दर्शकहरूले चलचित्र रुचाउनु भयो। एउटा हलमा 5 सोसम्म पनि चलचित्र प्रदर्शन भयो। तर त्यो बिहान चलचित्र प्रदर्शन हुनुभन्दा अगाडि त्यहाँ चाहिँ पुलिस, दर्शकभन्दा पुलिसको भिड धेरै देखियो। ओहो, अब यो पुलिसले हामीमाथि केही गर्ने हो कि भनेर एकदम सन्तास छायो। अनि हामी त्यो हलसम्म जान पनि त्यतिखेर सकेनौँ। पछि त अब दर्शकहरूको प्रेसरले गर्दा अनि दर्शकहरूले असाध्यै मन पराउनु भयो। अनि चल्दै चल्दै गयो। काठमाडौँमा मात्रै यो चलचित्र 88 दिन चल्यो। काठमाडौँ बाहिर पनि सफलतापूर्वक चल्यो। अनि यो चलचित्रबाट अब आम्दानी पनि राम्रो भयो। यो चलचित्रले अब जस्तो नारायण पुरीलाई पनि एउटा निर्देशकको रूपमा इस्टाब्लिस गर्यो, मलाई पनि एउटा निर्माता मेकरको रूपमा इस्टाब्लिस गर्यो, सुशील छेत्रीलाई नवनायकको रूपमा इस्टाब्लिस गर्यो। त त्यतिखेर यो चलचित्रका द्वन्द्व राजेन्द्र खड्कीले गर्नुभएको थियो। उहाँले मोसन पिक्चर एवार्ड पाउनुभयो यो चलचित्रबाट। त्यतिखेर चाहिँ राज्यले नै प्रदान गर्ने सबभन्दा ठुलो पुरस्कार थियो मोसन पिक्चर एवार्ड। त्यो हामीले आगो चलचित्रको द्वन्द्वमा पायौँ। यसरी यो चलचित्र निर्माण भयो, प्रदर्शन भयो र यो चलचित्र प्रदर्शन भएपछि सुशील छेत्रीलाई चाहिँ इन्डस्ट्रीमा इस्टाब्लिस गर्यो। उसले लगातार त्यसपछि 100वटा भन्दा बढी सिनेमाहरू चाहिँ खेल्ने मौका पायो। त्यतिखेर अनि त्यो सचिन सिंहलाई पनि यो चलचित्रले इस्टाब्लिस गर्यो। उहाँले त्यो माया बस्यो मुटुमा भन्ने गीत सर्वाधिक चर्चित बन्यो। त्यो गीत चाहिँ हल, के अरे रेस्टुरेन्ट, डिस्को, बार, स्कुल आदि थुप्रो ठाउँहरूमा चाहिँ प्रदर्शन भयो। देउसी भैलोमा, पिकनिकमा, पार्टी भोजमा यति धेरै चर्चित भयो त्यो गीत। अनि त्यो गीत फेरि अब कोमल ओली र एम बरालले गाउनुभएको थियो त्यो गीत। त्यो गीतमा अब कोमल ओलीले पहिलोपटक चलचित्रमा गाउनुभएको हो। हामीले अब त्यो लोक लय टाइपको गीत भएको हुनाले यसलाई अब कोमल ओलीले राम्रोसँग गाउन सक्नुहुन्छ भन्ने सोचेर हामीले कोमल ओलीलाई दियौँ। त्यो गीतले पनि एउटा चाहिँ हाइट उचाइ कायम गर्यो। अहिले पनि बजारमा त्यो गीत चर्चित छ, चलिरहेको छ।